Subscribe and press the bell icon to never miss any update.
मिडियामा स्वागत छ।
ल, धन्यवाद।
यत्रो दुःख र घाममा हिँडियो, यो नेपालकै करिब करिब पहिल्यै नमुना होला होइन यो लेटेस्ट प्रशोधित पानीको यो मेसिन। हजुर प्राविधिक पनि सँगै हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ। मन्त्रीज्यूलाई अनुभव कस्तो लाग्यो, अलिकति थोरै सुरुवात गरिदिनुहोस्।
पहिलो कुरो त हामी यो लगभग 95% काम सम्पन्न भइसकेको छ यो गुहेश्वरी ट्रिटमेन्ट प्लान्टको, र यो प्लान्टको अवलोकनको निम्ति तपाईँहरू आइदिनु भयो, त्यसको लागि मिडियाका समग्र टिमलाई विशेष धन्यवाद। र मलाई कस्तो लाग्यो भने र सँगै हामीले यसको अवलोकन गऱ्यौँ, वास्तवमा हामीले बागमती खोला सम्झने बित्तिकै अथवा बागमती खोलाको प्रसङ्ग आउने बित्तिकै बागमती भन्ने बित्तिकै फोहोर पानी हुन्छ, त्यहाँ ढल हुन्छ, त्यो एकदम दूषित हुन्छ र त्यसले चाहिँ एउटा सहरको समग्र ठाउँका चाहिँ फोहोरहरू बोकेर हिँडिराखेको छ भन्ने बुझाइ हुन्थ्यो र बागमती शुद्धताको कथा सुनाउने गर्थ्यो, जसले काठमाडौँमा बालपन बिताएका हुन्थे। हामी सानोमा पौडी खेल्थ्यौँ, बागमती यसरी सफा पानी बग्थ्यो भन्ने व्याख्याहरू हामी कथा सुन्थ्यौँ। तर अहिले यो हाम्रो खानेपानी मन्त्रालय अन्तर्गतको यो पिआइडीले जसरी काम अगाडि बढाइराखेको छ र हामी अन्तिम चरणमा छौँ। वास्तवमै बागमतीमा सफा पानी बगोस्, अर्थात् बागमती प्राकृतिक रूपमै फर्कन पाओस्, मानव दूषित फोहोरहरूबाट बागमतीको जुन अवस्था भइराखेको छ त्योबाट प्राकृतिक रूपमा फर्कन पाओस्, बागमतीले जीवन पाओस्, जीवन्तता होस् बागमतीको भन्ने उद्देश्यसहित जसरी यो प्लान्टले ढलका पानीहरूलाई प्रशोधन गरेर ट्रिट गरेर फेरि बागमतीमा प्रशोधित पानी फाल्ने क्रमको हामी अन्तिम चरणमा छौँ। अहिले हामीले अवलोकन गऱ्यौँ, लगभग
3 करोड 26 24 लाख।
3 करोड 24 लाख लिटर प्रत्येक दिन यसले सफा पानी उत्पादन गरेर खोलामा फाल्ने काम गर्छ, जसको कारणले गर्दाखेरि हामी लगभग मूलपानी गोकर्ण साइडदेखि लगभग यो बागमती पशुपति एरिया हुँदै अब हामीले केही समयपछि यो खोलामा सफा पानी बगेको हेर्न पाउँदैछौँ, ताकि हाम्रा कल्पनाहरू बागमतीमा पनि सफा पानी बगिदिए हुन्थ्यो अथवा चाहिँ काठमाडौँ सहर सुन्दर भइदिए हुन्थ्यो र कञ्चन खोलाहरू बगिदिए हुन्थ्यो भन्ने जुन सपना छ त्यो सपना छिटै पुरा गर्दै नै छौँ।
गोकर्णदेखि
र प्रसूति जुन पशुपतिनाथ धार्मिक रूपमा पनि एउटा निकै महत्त्वपूर्ण ठाउँ हो, जहाँ अन्त्येष्टिदेखि लिएर हरेक कार्यहरू, नवीनतम कार्यहरू त्यहाँ गर्ने काम गरिन्छ र त्यो धार्मिक स्थलमा बग्ने बागमती नदीले धेरै महत्त्व राखेको छ। हाम्रो समाज, धर्म, संस्कृति र हरेक नागरिकहरूसँग चाहिँ त्यसको अपनत्व छ। त्यो अपनत्वलाई अझ जीवन्तता दिने कुरोहरू, अझै घनीभूत गर्ने कुरोहरू र बागमतीमा सफा पानी बगाएर त्यहाँ आउने भक्तजनहरूको हामीले हाम्रो तर्फबाट सेवा गर्ने कामको हामी अन्तिम चरणमा छौँ। र मलाई एकदमै खुसी लाग्यो यो ट्रिटमेन्ट प्लानको अवलोकन गर्दाखेरि जुन स्पिडमा काम भइराखेको छ। सुरु सुरुमा हामी आउँदाखेरि यसले भर्खर सुरुवात गरिराखेको थियो, स्पिड लिँदै थियो, तर अहिले पछिल्लो चरणमा धेरै स्पिडका साथ यसको काम भइराखेको छ। यो पिआइडीका समग्र टिम, त्यसपछि गएर यो निर्माण गर्ने ठेकेदार कम्पनीदेखि सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सरकारको चाहना र सरकारको स्पिडको दौरानमा यसले काम गर्न सफल भइराखेको छ। हामी छिट्टै नै आम नेपाली जनतालाई पशुपति क्षेत्रमा सफा पानी बगेको देखाउन चाहन्छौँ।
कतिको स्पिड भएको लाग्छ हजुरले यसो प्रश्न पारिदिनु?
यो चाहिँ नि यो एक किसिमको हाम्रो यो बायोलोजिकल र फिजिकल दुइटै खालको प्रोसेसहरू यसमा इन्भल्भ छ र मुख्य गरिकन हामीले यो चाहिँ नि हाम्रो पशुपतिनाथ आर्यघाटमा पनि पानी जाने भएको हुनाले यो पानी चाहिँ अति शुद्ध बनाउनु पर्ने भएको हुनाले अरूभन्दा यसमा थप पनि हामीले चाहिँ ट्रिटमेन्ट सिस्टमहरू राखेका छौँ। यसले गर्दाखेरि हाम्रो जुन ब्याक्टेरियल ग्रोथ सँगसँगै हामीले फिजिकल कामहरू पनि गरिरहेको सन्दर्भमा हाम्रो स्पिड चाहिँ नि हामी करिब करिब अब 2 सिफ्ट 3 सिफ्ट 24 घन्टा पनि काम गर्ने हिसाबले हामी काम गरिरहेका छौँ र यो हामी अन्तिम चरणमा पुगेका छौँ। हाम्रो जम्मा जम्मी 32 MLD भनेको 3 करोड 24 लाख लिटर चाहिँ फोहोर पानीलाई हामीले चाहिँ सफा गर्ने हो। बागद्वारबाट चाहिँ नि जुन बागमती नदीको पानी आउँछ त्यो गोकर्णमा आएपछि चाहिँ जुन मानव बस्ती सुरु हुन्छ त्यसपछि चाहिँ नि मानिसहरूले ढलहरू बागमतीमा फाल्ने गरेका थिए। ती सम्पूर्ण ढलहरूलाई चाहिँ हामीले चाहिँ ट्रङ्क लाइनमा हालेर त्यो सबै पानीहरू त्यो ट्रङ्क लाइनमा 13 किलोमिटर दुवै साइड गरेर लिएर आएका छौँ र त्यो सबैलाई यहाँ कलेक्सन गरिसकेपछि त्यसलाई हामीले चाहिँ अब प्रशोधन गर्न सुरु गर्छौँ। हाम्रो स्क्रिन मात्रै 4 किसिमका स्क्रिनहरू छन्। त्यसपछि आएर चाहिँ प्राइमरी सेडिमेन्टेसन ट्याङ्क हुन्छ, त्यसपछि आएर हाम्रो एरेसन ट्याङ्क हुन्छ, त्यसपछि सेकेन्डरी के अरे क्लेरिफायर हुन्छ र अन्तिममा चाहिँ हामीले डिस्क फिल्ट्रेसन भन्ने यो नयाँ हो। डिस्क फिल्ट्रेसन पछि हामी चाहिँ नि डिसइन्फेक्सन भनेको निर्मलीकरण गरिसकेपछि हामीमा चाहिँ कुनै पनि किसिमको अब एक किसिमले खाने पानी तहको झनै झनै स्थितिमा त्यो पुग्छ। डिसइन्फेक्सन गरिसकेपछि खान योग्य त होइन यो पानी, तर हामी कुनै पनि किसिमको रोग व्याधिहरू नलाग्ने, ब्याक्टेरियाहरू नबाँच्ने त्यतिखेर।
खाना योग्य स्टेजमा
यो पानीमा हामीले मजाले नुहाउन सक्छौँ। अब
अब यस पानी अलिकति तल स्टेजमा गइसकेपछि हाम्रो चाहिँ नि स्ट्यान्डर्ड अनुसार अलिकति तल गइसकेपछि नुहाउन सकिन्छ, तुरुन्तै चाहिँ होइन, अलिकति तल गइसकेपछि नुहाउन।
हजुरले यसको यो कार्यक्रम आयोजनाका बारेमा अलिक बाँकी रहेको कुरा के छन्?
सबैभन्दा ठुलो कुरा त यो नेपालमा खास गरेर काठमाडौँको जुन एक किसिमको अस्वस्थता, जुन बागमती नदीको स्वास्थ्य जुन हामीले बिगाडेका थियौँ, हामीले नै बिगाडेका थियौँ। आजभन्दा 30-40 वर्ष अगाडिदेखि डाइरेक्ट चाहिँ ढल लगेर नदीमा खसाउने जुन हामीले गलत कार्यहरू गरेका थियौँ, त्यसको चाहिँ करेक्सनको सुरुवात भन्दा पनि हुन्छ। र अहिलेको संविधानले स्वच्छ वातावरणमा चाहिँ बस्न पाउने अधिकार जुन कायम गरेको छ धारा 30ले, त्यसैको चाहिँ अनुभूति नेपाली नागरिकलाई, काठमाडौँवासीलाई गराउने उद्देश्यले यो एउटा सुरुवात हो। यो त यसपछि पनि हाम्रा चाहिँ थुप्रै कार्यक्रम छन्। हामीले करिब करिब अहिलेकै पहिलो फेजमा 100 करिब 13 करोड चाहिँ लिटर पर डेको हिसाबले हामीले चाहिँ सिवेज ट्रिटमेन्ट गर्छौँ र भविष्यमा काठमाडौँको जनसङ्ख्या र त्यसपछि यहाँ हुन सक्ने चाहिँ अब मेलाम्चीको पानी पछि सिवेज वाटरमा हुने चाहिँ इन्क्रिमेन्टल को भोल्युम, त्यो सबैलाई विचार गरेर 500 MLD सम्म पनि हामीले ट्रिटमेन्ट गर्ने व्यवस्था भविष्यमा गरिराखेका छौँ। यसपछि चाहिँ मेलाम्चीको पानी, त्यसपछि चाहिँ हाम्रा बागमती नदीमा अन्य पनि कार्यहरू भइरहेका छन्, जस्तै चाहिँ धापमा चाहिँ एउटा ड्याम बनिराखेको छ जसले चाहिँ 40 लिटर प्रति सेकेन्ड स्वच्छ पानी चाहिँ बागमतीमा बगाउनेछ। त्यसपछि हामीले नागमती ड्यामको पनि करिब परिकल्पना गरेका छौँ। त्यो चाहिँ ड्याम सम्पन्न भएपछि 400 लिटर पर सेकेन्डको दरले चाहिँ थप पानी चाहिँ बागमतीमा हामीले प्रवाह गर्न सक्नेछौँ। यसपछि चाहिँ साँच्चीकै काठमाडौँको वातावरण, काठमाडौँमा चाहिँ पानीको मात्रा पर्याप्त हुने, त्यसपछि नदी नालाहरू हराभरा हुने र चाहिँ स्वच्छ वातावरण कायम गर्नलाई चाहिँ यो हाम्रो पहिलो खुड्किला हो। यसपछि पनि हामीले गर्नुपर्ने कार्यहरू धेरै छन् र यो जति काम भइरहेको छ अत्यन्तै सराहनीय छ। म सम्पूर्ण सम्बन्धित आयोजनामा कार्यरत व्यक्तिहरू, कर्मचारी लगायत चाहिँ कन्ट्र्याक्टर र चाहिँ यसमा खास गरेर मन्त्रीज्यूको पनि जुन हिसाबको हौसला प्रदान गर्नुभएको छ त्यो सबैलाई चाहिँ धन्यवाद दिन्छु। र साथै तपाईँहरूले चाहिँ यसलाई जुन महत्त्वका साथ आइदिएर यहाँ चाहिँ यो विषयलाई चाहिँ अब सर्वसाधारणमा चाहिँ पुर्याउने जुन प्रयास गरिराख्नु भएको छ त्यसको लागि आभार व्यक्त गर्छु।
मन्त्रीज्यू, प्राय नेपालमा यस्ता यस्ता आयोजनामा राजनीतिक हस्तक्षेप प्राय भएर बन्द हुने कार्यक्रमै भएका हुन्छन् नि, कतिको ढुक्क हुन्छ यो पुरै सफल हुन्छ भन्ने कुरामा?
धन्यवाद।
यो सफल हुने या नहुने भन्ने अनिश्चितताको कुरो होइन, यो सफल भइ नै सकेको छ र यसमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि विशेष इच्छाको र चासोको विषय बनिराखेको छ र हामी छिटै नै यहाँको आवश्यक केही कार्यहरू छिटो नै सम्पन्न गरेर यसको उद्घाटन गर्ने तयारीको हामी छिटै नै समयावधि फिक्स गर्दै नै छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूबाटै यसको उद्घाटन होस् भन्ने हामीले पहल पनि गरिराखेका छौँ।
यस्तो यस्तो महत्त्वपूर्ण काम हुँदाहुँदै हजुरको मन्त्री पद नै जाने हल्ला आएको छ बाहिर, के भन्नुहुन्छ?
यसो गरौँ, यो हल्लाको पछि नलागौँ, किनकि यसले धेरै अस्थिरताहरू उत्पन्न गर्छ। किनकि सायद मन्त्रीमण्डल गठन भएको केही समय अगाडिबाटै नै मन्त्री फेरबदलका विषयहरू उठेका हुन्, यी अनावश्यक वाहियात हल्लाहरू हुन्। र फेरि कुरो के हो भने सरकारले काम के गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ, पात्रगत हिसाबले कसले गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुँदैन। योजना र कार्यान्वयन विधिमा हामी केन्द्रित रहनुपर्छ भन्ने लाग्छ।
मेलम्चीको बारेमा केही भनिदिनु न, केही छ नयाँ अपडेट?
अवश्य मेलम्चीको बारेमा त धेरै नै भन्नु छ। अब अहिले सन्दर्भ हामी बागमती ट्रिटमेन्ट प्लान्टमा जोडिएको हुनाले मैले धेरै विषय राखिनँ। मेलम्ची हामी हाम्रा समग्र टिमहरू, ठेकदारका समग्र टिमहरू फिल्डमा गइसकेको छ र काम सुरु हुने फेजमा सबै आवश्यक पूर्वाधारहरू तयार गर्दैछन्। फिल्डहरू क्लियर गर्ने कामहरू र अरू आवश्यक भौतिक सामग्रीहरूको सम्पर्क गर्ने, लेबरहरू कन्ट्याक्टमा राख्नेदेखि लिएर लिनेदेखि लिएर सबै काम भइसकेको छ। लगभग छिट्टै नै भौतिक रूपमै पनि कामहरू सुरु गर्छ।
अन्तिममा नि खानेपानी मन्त्रीलाई नै पानीको सङ्क्रमणले बिरामी भएको चर्चा भयो नि, तपाईँको स्वास्थ्य कस्तो छ?
स्वाभाविकै रूपमा खानेपानी मन्त्रीलाई चाहिँ ब्याक्टेरियाले नछोड्ने भन्ने कुरो त भएन।
लाई ब्याक्टेरियाले छोड्दैन।
खानेपानीको समस्या देशव्यापी रूपमा उठिराखेको समस्या हो, यो आजको समस्या पनि होइन। भले हामीले यी समस्यालाई क्रमिक रूपमा हल गर्नपर्छ र योजनाबद्ध ढङ्गले हल गर्नपर्छ भन्ने तयारीमा अगाडि जुटिराखेका छौँ। हामीले छिट्टै नै सबै स्थानीय तहहरूसँग र प्रदेशसँग सहकार्य गरेर हामीले सबै स्थानीय तहहरूको वास प्लान डेभलप गर्दैछौँ र यसले ओभरअल देशको खानेपानी र सरसफाइको सेक्टरको एउटा महत्त्वपूर्ण खाका तयार गर्छ।
अन्तिममा जनतालाई के छ बाँकी?
अन्तिममा मेरो भन्नु के छ भने हामी हामीको सबैको प्रतीक्षाको, मुख्यतः आशाको र प्रतीक्षाको जुन समय थियो र हाम्रो कल्पनाको जुन समय थियो बागमतीमा पशुपतिको खोलामा सफा पानी बगोस् बागमतीमा भन्ने थियो, त्यो छिटै पुरा हुँदैछ। प्रतीक्षा गर्न म अनुरोध गर्न चाहन्छु।
पुरा गरेर छोड्नुहुन्छ होइन त?
अवश्य यो त सिद्धि नै सकेको छ।
हस्, thank you.
हस् ल, धन्यवाद।
पहिला यहाँ ट्रिट गर्छ, त्यहाँ जाँदा त्यहाँ लिएर जाउँला अरू यताको भइहाल्यो। मैले अगाडि ट्र्यास
बिस्तारै
अटोमेटिक चल्छ, बिस्तारो चल्छ। अनि यहाँ ल्याएर प्लास्टिक ठुल्ठुलो बल्क पार्टिकल, त्योभन्दा पनि ठुलो अलि परै रोक्छ, ट्र्यास ऱ्याक छ हाम्रो, त्योभन्दा पनि त्यहाँबाट पनि निस्केको त यहाँ यसले 20 mm को सम्म यसले गर्छ।
ठुल्ठुलो कागजको टुक्राहरू चाहिँ ठुलो यहाँ आउँछ होइन, यहाँ आउँछ
अनि पानीमा जुन बालुवा ग्रिट हुन्छ नि, किन त सबै पम्पहरू हुन्छ, बालुवालाई थिगारेन भने पम्पहरू बिग्रिन्छ, यो ग्रिट यहाँ थिगार्छ।
यो बालुवाहरू, बालुवा सिल्टहरू, बालुवा सिल्टहरू।
हजुर बालुवा बालुवा यसलाई अनि त्यहाँबाट अटोमेटिक त्यहाँबाट ग्रिटहरू जम्मा गरेर त्यहाँबाट बाहिर खिच्छ। यो हाम्रो फाइन स्क्रिन हो होइन, यो चाहिँ फाइन स्क्रिन हो।
यो त तार छुटेछ नि, के हो?
6 mm सम्मको पार्टिकलहरू यसमा स्क्रिनिङ हुन्छ। 6 mm, अलिक पछाडि आइदिनु नि। 6 mm सम्म यसमा हुन्छ। अनि यसबाट निस्केको यहाँनिरको हाम्रो मेकानिजम कस्तो हुन्छ भने फोहोर पानी 24 घन्टामा मान्छेले पानी कन्जम्सन जसरी गरे फोहोर पानी पनि त्यसरी उत्पादन हुने हो। त्यसरी फोहोर पानीको फ्लक्चुएसन, भोल्युमको फ्लक्चुएसन धेरै हाई छ। पिक फ्याक्टर भन्छ, पिक फ्याक्टर चाहिँ हाम्रो 2.5 जति हाराहारी छ। त्यसैले हाम्रो डिजाइन चाहिँ दैनिक 3 करोड 20 लाखको लागि भएको छ। हरेक घन्टामा 3 करोड 20 लाख त आउँदैन। त्यसैले यो डिजाइन फ्लो चाहिँ कन्फर्म गर्नको लागि यो इक्वलाइजेसन ट्याङ्क बनाएको हो। यहाँबाट यो सिस्टम कस्तो छ, बढी आएको बेलामा यसमा जम्मा हुन्छ, कम आएको बेला यसबाट पम्प गरेर त्यसमा लिएर गइन्छ होइन। त्यो चाहिँ अर्को युनिट हो पिएसटी चाहिँ। यहाँबाट देख्न सकिन्छ यो पानी चाहिँ यहाँबाट उता जान्छ।
हुन्छ ल जाउँ।
अब हामी बिस्तारै चाहिँ त्यो पिएसटी भन्छ
ल साथी हो, वासिङटन डिसीको पनि चाहिँ क्लोज छैन है म तपाईँहरूलाई।
भनिहाल्छु, वेटको हिसाबले अलिकति घटाइन्छ ग्राभिटी थिकनरमा गएर। त्यसपछि सेकेन्डरी क्लियर फेलबाट पनि ल्याएको लेदो त्यहाँ मेकानिकल फिल्टरमा गएर मिसाएर अनि बल्ल त्यो दुईवटा चाहिँ जुन हाम्रो बायोग्यास बनाउने हुन्थ्यो सेम त्यस्तो दुईवटा घैँटामा लिएर जाइन्छ, त्यसलाई एनारोबिक डाइजेस्टर भन्छ।
खस्नु होला है त्यहाँ।
अब यहाँबाट निस्केको पानीको क्वालिटी त्यहाँ आउटलेट छ, त्यहाँ गएर हेर्नुहोस्, अहिले हतार नगर्नुहोस्, त्यहाँ गहिरो छ, त्यहाँ चाहिँ साथीहरूले फोटो खिच्ने त्यहाँबाट खिच्नु कुनामा छ।
त्यो गहिरो छ
तपाईँहरूलाई पनि फिल गर्नुहोस् है, मिडियाको साथीहरूले फिल गर्नुहोस्, बागमतीमा आउने गन्ध र यसमा आउने गन्धमा कुन चाहिँ छ अब कम्पेयर गर्नु, फिल गर्नुहोस्। मेन हाम्रो पब्लिकले हुँदैन हुँदैन, बाहिर निस्किँदैन,
यहाँ बाहिर निस्किनु पानीमा मात्रै बस्ने,
यसमा मस्किटो ग्रो पनि हुँदैन, यो एकदम मुभिङ वाटर
भन्नाले त्यहाँ गरेर यहाँ आएर
होइन। हामी 50%मा मात्रै छौँ अहिले, 900 हामीलाई चाहिने 2500को रेन्जमा, 2500 मिलिग्राम पर लिटरको रेन्जमा स्टेबल हुन्छ यो। अहिले चाहिँ हाम्रो जम्मै 900मा छ। त्यति हुँदा पनि अझ एउटा फिल्टर बाँकी नै छ, हुँदा पनि सेकेन्डरी क्लियरिफायरको वाटरको क्वालिटी हो। आएको ढल कस्तो थियो तपाईँले अहिले त्यो पनि हेर्नु होला, अहिलेसम्मको क्वालिटी हो। अहिले नै कम्पेयर गर्नुभयो भने यो बागमतीमा बगिरहेको पानीभन्दा धेरै गुणा सफा पानी हो, तर अझ यसको स्टेज स्टेबल हुन बाँकी नै छ।
अब यो कहाँ गएर फिल्टर हुन्छ अन्तिममा?
फिल्टर कता गएर फिल्टर त्यहाँ छ, अहिले हामी बाटो जान्छ, फिल्टर जान्छ।
अझै
होइन, अहिले हामी यता डाइभर्ट गरेका छौँ, किनभने अलिक फोहोर पानी है
त्यहाँ उ गरेको
सुरु नभएकोले यो पानी अहिले खाली भएको
सुरु गरेको छैन, यो स्टेबल हुनु पऱ्यो नि त, कम्प्लिटली स्टेबल भएको छैन, त्यही भएर सुरु गरेको छैन। केही कीटाणुहरू यसमा मार्छ, डिसइन्फेक्ट गरेर अनि बल्ल बागमती नदीमा बाटो यताबाट छ, यताबाट
1200 पुगिसकेको छ।
टेम्परेचर फेभरेबल, हजुर 1240 छ, त्यसको 900, यसको 1240।
ए ए
यसमा फ्लो बढाएको हुनाले।
एकछिन आउँदाखेरि यहीँबाट मात्रै जानु तपाईँहरू नजाने?
जाने
कति बाटो
मोडर्न फर्मको एक्ज्याक्टली एनारोबिक डाइजेस्टर।
गोबर ग्यास निकाले जस्तो।
अन्तिम प्रोडक्ट इभेन्ट निस्किन्छ।
हजुर।
अन्तिम।
यहाँ के हुने?